विगत केही महिना यता भारतले पूर्वोत्तरका सातवटा राज्यलाई मुख्य भूमिसँग जोड्ने सिलिगुडी कोरिडोरको नियन्त्रण बलियो बनाउनका लागि सैन्यीकरण थालेको छ। त्यस क्रममा उसले बङ्गलादेशको सीमा नजिक तीनवटा सैनिक अड्डाहरू बनाएको छ। असमको धुब्री नजिक लचित बोरफुकान मिलिटरी स्टेसनका साथै बिहारको किशनगञ्ज र पश्चिम बङ्गालको चोपरामा दुईवटा फरवर्ड बेसहरू भारतले खडा गरेको छ। यी सीमाको सुरक्षाका लागि मात्र बनाइएका सैन्य अड्डा होइनन्। यिनमा द्रुत गतिमा तैनाथ गर्न सकिने ऱ्यापिड डिप्लोयमेन्ट फोर्सेस, प्रति आतंकवादी कारबाहीमा उपयोग गरिने प्यारा स्पेसल फोर्सेस र गुप्तचर तथा निगरानी इकाइहरू पनि रहेका छन्। संवेदनशील सिलिगुडी कोरिडोरमा तत्काल सैन्य परिचालन गर्नका लागि यसको व्यवस्था गरिएको हो। त्यसका अतिरिक्त भारतले उक्त क्षेत्रमा अन्य उच्च सैन्य क्षमताहरूको उपस्थिति बढाएको छ। हवाई प्रतिरक्षा प्रणाली, ब्राह्मोस क्षेप्यास्त्र प्रणाली जस्ता क्षेप्यास्त्र रेजिमेन्ट, राफेल जेट जस्ता उन्नत लडाकु विमान र पश्चिम बङ्गाल, सिक्किम तथा पूर्वोत्तर भारतबाट आउने जोखिममा तत्काल प्रतिक्रिया जनाउनका लागि एकीकृत सैन्य संरचना पनि खडा गरिएको छ। यिनलाई त्रिशक्ति कोर्प्सको कमान्ड अन्तर्गत राखिएको छ। के हो त सिलिगुडी कोरिडोर, जसमा भारतले यति धेरै ध्यान केन्द्रित गरिरहेको छ? यो खासमा पश्चिम बङ्गालको उत्तरी भागमा नेपाल र बङ्गलादेश सीमा नजिक रहेको साँगुरो भूभाग हो। यसको सबभन्दा सानो चौडाइ जम्मा 22 किलोमिटर छ। पूर्वोत्तरका सातवटा राज्यलाई भारतको मुख्य भूमिसँग जोड्ने यो महत्त्वपूर्ण भूखण्ड हो। वास्तवमा भन्नुपर्दा पूर्वोत्तरका करिब 4 करोड 50 लाख बासिन्दाका लागि यो महत्त्वपूर्ण जीवनरेखा भन्न सकिन्छ। त्यसैले चिकन स्नेक भनिने यस कोरिडोरमा सैन्य, राजनीतिक वा अन्य कुनै किसिमको अवरोध आएमा पूर्वोत्तर राज्यहरू मुख्य भूमिबाट अलग्गिनेछन्। त्यसको खतरनाक सामाजिक, आर्थिक र सुरक्षा परिणाम भारतले भोग्नुपर्ने हुन्छ। एक त साँगुरो, त्यसमाथि छिमेकी मुलुकहरूबाट घेरिएको कारणले गर्दा यो कोरिडोर भारतको कमजोर कडी मानिँदै आएको छ। नेपाल, भुटान र बङ्गलादेशबाट यो कोरिडोर नजिकै छन् भने चीनले भारतलाई रणनीतिक दबाब दिनका लागि आँखा लगाइरहेको चुम्बी भ्यालीको दोकलम क्षेत्र पनि त्यहाँबाट जम्मा 150 किलोमिटर टाढा छ। त्यसैले यस क्षेत्रलाई भारतले रक्षात्मक दृष्टिकोणका साथ हेर्नु स्वाभाविक छ। तर हाल विकसित घटनाक्रमलाई विचार गर्दा भारतले यस कमजोर कडीलाई आफ्नो मजबुत किल्लामा परिणत गर्नका लागि प्रयास थालेको देखिन्छ। यसरी सिलिगुडी कोरिडोरका विषयमा भारतले रणनीतिक परिवर्तन गरेको निष्कर्ष निकाल्न सकिन्छ। अब प्रश्न उठ्छ, भारतले किन आफ्नो रणनीतिमा परिवर्तन गर्नु परेको हो? छिमेकमा द्रुत गतिमा भइरहेका परिवर्तनका कारण भारत पहिलेभन्दा बढी सतर्क भएको हो। बङ्गलादेशमा आफू अनुकूलको शेख हसिना सरकारको पतन भएर अमेरिका तथा पाकिस्तान र चीनको समर्थन प्राप्त मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बनेपछि भारतले रणनीतिक सतर्कता अपनाएको हो। युनुसले भारतको पूर्वोत्तर राज्यका साथै पश्चिम बङ्गाल र बिहारका भूभागलाई समेत समेटेर बन्ने ग्रेटर बङ्गलादेशको नक्सा पाकिस्तानी अधिकारीहरूलाई उपहार दिएपछि भारतले उनको नियतका विषयमा शङ्का गर्न थालेको छ। हालैका दिनमा ढाकाले बेजिङसँग J-10C लडाकु विमान र ड्रोनहरू खरिद गर्नका लागि कुराकानी थालेको छ। बङ्गलादेशमा सरकार परिवर्तनपछि जमाते इस्लामी जस्ता उग्रवादी समूहहरूले पाकिस्तानसँग हिमचिम बढाएर भारतलाई रणनीतिक कठिनाइमा पार्ने कदम चाल्न खोजिरहेका छन्। उनीहरूको आँखा भारतको संवेदनशील सिलिगुडी कोरिडोरमा परिरहेको छ। त्यसमाथि युनुसले गत मार्च महिनामा चीन भ्रमणको बेलामा भारतको पूर्वोत्तर राज्य भूपरिवेष्टित भएको र मुख्य भूमिबाट त्यहाँ पुग्ने सिलिगुडी कोरिडोर बङ्गलादेश नजिक भएर जाने एवं बङ्गलादेश नै हिन्द महासागरको एकमात्र अभिभावक भएको बयान दिएर भारतलाई आक्रोशित बनाएका थिए। युनुसको उक्त बयानपछि भारतले India Myanmar Thailand trilateral highway र Kaladan multimodal transit transport project मार्फत पूर्वोत्तर राज्यहरूलाई हिन्द महासागरसँग जोड्ने वैकल्पिक मार्गको कामलाई द्रुत गतिमा अघि बढाउन थालेको छ। हसिनाको समयमा बङ्गलादेशले भारतको संवेदनशीलतालाई विचार गर्दै आफ्नो भूमिबाट भारत विरोधी गतिविधि गर्न दिएको थिएन, तर अहिले परिस्थिति बदलिएको छ। त्यसैले बङ्गलादेशी भूमिबाट जम्मा 1 किलोमिटर टाढा पश्चिम बङ्गालको चोपरामा भारतले सैन्य अड्डा बनाएको हो। त्यसले सुरक्षाका लागि रोकथामको पनि काम गर्नेछ। बङ्गलादेशको आडमा चीनले पनि दक्षिण एसियामा रणनीतिक पहुँच बढाउन खोजिरहेको छ। पूर्वाधार निर्माण, हतियार बिक्री र घनीभूत आर्थिक सम्बन्ध मार्फत चीनले बङ्गलादेशमा आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको छ। भविष्यमा क्षेत्रीय तनाव बढेमा सिलिगुडी कोरिडोरलाई दबाब दिने बिन्दुका रूपमा उपयोग गर्न सकिने चीनको सोच देखिन्छ। विशेष गरी चीनले बङ्गलादेशको उत्तरी भागमा रहेको लाल मोनिरहाट जिल्लामा एयरफिल्ड बनाउनका लागि सहयोग गर्न खोजेपछि भारतको कान ठाडो भएको हो। त्यो पश्चिम बङ्गालको जलपाइगुडी र कुचबिहार नजिकै छ। भविष्यमा चीनले त्यहाँ आफ्ना लडाकु विमान ल्याएर राख्न सक्ने भनी भारतले आशंका गरेको छ।
त्यसमाथि भारत, भुटान र चीनको त्रिदेशीय बिन्दुका रूपमा रहेको दोकलममा चीनले सक्रियता देखाएको मात्र नभई दाबी पनि प्रस्तुत गरिरहेको अवस्थामा भारतले सिलिगुडी कोरिडोरको सैन्यीकरण आवश्यक ठानेको देखिन्छ। सिलिगुडी कोरिडोरबाट धेरै टाढा नरहेको नेपालको झापा जिल्लामा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चीनले खेलकुद कम्प्लेक्स बनाउन लागेको र दमकमा पहिले नै चीनको सहयोगमा औद्योगिक पार्क शिलान्यास भइसकेको स्थितिले पनि भारतलाई झस्काएको छ। भारतले नेपाली नेता र अधिकारीहरूसँग यस विषयमा असन्तुष्टि व्यक्त गरेको समाचारहरू पनि बाहिरिएका छन्। यसैबीच अमेरिकाले पनि बङ्गलादेशमा गतिविधि बढाउन थालेको छ। बङ्गलादेशमा शेख हसिनाले सेन्ट मार्टिन्स टापु अमेरिकालाई दिन अस्वीकार गरेपछि उनलाई सत्ताच्युत गराउने विद्यार्थी आन्दोलनमा समर्थन जनाएर अमेरिकाले पूर्व राष्ट्रपति बिल क्लिन्टन र उनकी पत्नी हिलारी क्लिन्टनसँग नजिक रहेका मोहम्मद युनुसलाई सत्तामा विराजमान गराउन पर्दा पछाडिबाट भूमिका खेलेको थियो। युनुस सरकार बनेपछि बङ्गलादेशमा अमेरिकी सेनाको गतिविधि बाक्लो गरी बढिरहेको छ। भारतलाई रणनीतिक स्वायत्तता नराखी आफ्नो आज्ञाकारी साझेदार बनाउन खोजेको अमेरिकाका लागि भारतमाथि दबाब दिन सिलिगुडी कोरिडोर महत्त्वपूर्ण क्षेत्र हो। यसरी एकैपटक विभिन्न मोर्चाबाट आइलाग्न सक्ने जोखिमका लागि भारतले तयारी गरिरहेको हो। सिलिगुडी कोरिडोरको सुरक्षाबाट एक कदम माथि उठेर शत्रुको सम्भावित आक्रमणलाई तत्काल एवं कठोर प्रतिक्रिया दिने तयारीमा भारतले आफ्नो रणनीतिमा परिवर्तन ल्याएको छ। आफ्ना छिमेकीहरूको सद्भाव वा तटस्थतामा भारतलाई विश्वास नरहेको र उसले रणनीतिक दुर्गको निर्माण गरिरहेको भनी यसलाई अर्थ्याउन सकिन्छ। तर भारतको यस्तो रणनीति जोखिमपूर्ण पनि छ। छिमेकी मुलुकहरूको सीमा नजिकको क्षेत्रमा सैन्यीकरण गर्दा छिमेकीहरूले त्यसलाई भारतको आक्रामकताका रूपमा लिन सक्ने खतरा छ। त्यसको प्रतिकारका लागि छिमेकीहरूले रणनीति बनाउने, हतियारमा प्रतिस्पर्धा गर्ने र अविश्वासको वातावरण निर्माण हुने जोखिम छ। विशेष गरी बङ्गलादेशले आफ्नो सीमा नजिक सैन्य अड्डा र सैनिकहरूको सङ्ख्यामा आएको वृद्धिलाई रणनीतिक दबावका रूपमा लिन सक्ने सम्भावना छ। हुन त भारतले यसलाई रक्षात्मक कदमका रूपमा प्रस्तुत गरेको छ, तर भारतको तुलनामा सानो मुलुक भएकाले बङ्गलादेशको राष्ट्रिय मनोविज्ञानमा भारतको सुरक्षा कदम पनि उत्तेजक गतिविधिका रूपमा दर्ज हुने सम्भावना छ। बङ्गलादेशले अब कठिन छनौट गर्नुपर्नेछ, कि त भारतको कदमलाई स्वीकार गरी दीर्घकालीन रणनीतिक असन्तुलनका साथ जिउन सिक्ने, कि त चीन वा अन्य मुलुकहरूसँग सम्बन्ध बढाएर भारतको प्रतिकार गर्ने बङ्गलादेशको रणनीति हुन सक्छ। यस्तो स्थितिमा दुई देशबीच विद्यमान अविश्वास र सैन्यीकरणको दुष्चक्र कायम रहनेछ। उता चीनले सिलिगुडी कोरिडोरमा भारतले गरेको सैन्यीकरणलाई दक्षिण एसियामा चीनको सरोकारमाथिको जोखिमका रूपमा लिन सक्ने सम्भावना छ। त्यसको प्रतिकारका लागि चीनले बङ्गलादेश र अन्य दक्षिण एसियाली मुलुकहरूमा पूर्वाधारका साथै सैन्य सम्बन्धमा थप लगानी गरेर भारतमाथि दबाव बढाउन सक्छ। त्यस अर्थमा दक्षिण एसियामा रणनीतिक प्रतिस्पर्धाको नयाँ घटनाक्रम विकसित हुन सक्छ। भारत र चीनले हिमालय क्षेत्रमा मात्र नभई बङ्गलादेशलाई केन्द्रमा राखेर त्रिदेशीय सङ्घर्ष गर्ने सम्भावनालाई नकार्न सकिन्न। सिलिगुडी कोरिडोर नेपालको सीमाबाट नजिकै पर्ने भएकाले त्यहाँ विकसित घटनाक्रमले नेपाललाई पनि असर नपर्ने हुँदैन। भविष्यमा भारत, बङ्गलादेश र चीनबीच तनाव चर्केमा नेपालमाथि पनि रणनीतिक दबाव पर्नेछ। ऐतिहासिक रूपमा नेपालले आफ्ना दुवै शक्तिशाली छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कायम गर्दै आएको छ। तर देशको पूर्वी भागमा क्षेत्रीय द्वन्द्व भएको स्थितिमा नेपाललाई रणनीतिक स्वायत्तता र स्थिरता कायम राख्नका लागि निकै मेहनत गर्नुपर्ने हुन्छ। यसरी सिलिगुडी कोरिडोर वरिपरिको सीमा क्षेत्रमा किल्लाबन्दी गरेर भारतले मुख्य भूमिबाट दूरीमा रहेको पूर्वोत्तरलाई सुरक्षित गर्नका लागि प्रयास बढाएको छ। त्यससँगै भारतले पूर्वोत्तरमा पूर्वाधार निर्माणमा पनि जोड दिइरहेको छ। सिलिगुडी कोरिडोरको विकल्पका रूपमा मेघालयको सिलोङदेखि असमको सिलचारसम्मको 166 किलोमिटर लामो राजमार्ग निर्माण पनि भारतले गरिरहेको छ। त्यस सडकलाई कालादान परियोजनासँग जोड्न खोजिएको छ। तर सिलिगुडी कोरिडोरको दीर्घकालीन सुरक्षाका लागि भारतले छिमेकीहरूको विश्वास जित्नु जरुरी छ। त्यसका लागि उसको कूटनीतिक पहल आवश्यक छ। भारतले नेपाल र बङ्गलादेशसँग छलफल गरेर आफ्ना सैनिक अड्डाहरूको उद्देश्य स्पष्ट पार्न सक्छ। अनाक्रमण वा सीमामा अहस्तक्षेप सम्बन्धी सम्झौता गर्न सकिन्छ र एक अर्कालाई विश्वास दिलाउने काम पनि गर्न सकिन्छ। त्यसका साथै बिमस्टेकको फ्रेमवर्कमा रहेर पारस्परिक सुरक्षा नियम पनि बनाउनका लागि भारतले पहल गर्नुपर्छ। यसले भारतका कुनै पनि छिमेकीलाई दबावमा परेको वा हेपिएको महसुस हुन दिँदैन। त्यससँगै भूराजनीतिक प्रतिस्पर्धाबाट निम्तिने जोखिमलाई न्यूनीकरण गर्नका लागि साना राज्यहरूलाई समेटेर व्यापार र जनस्तरीय सम्बन्धका साथै यातायात सम्पर्क बढाइएमा क्षेत्रीय आर्थिक समृद्धि आउँछ र विश्वासको वातावरण स्वतः निर्माण हुन्छ।